नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हामी दैनिक जसो तपाईहरुसँग विभिन्न अडियो बुकहरू लिएर आउने क्रममा आजको यो श्रृङ्खलामा फेरि पनि उपस्थित भइसकेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। नजिक रहेको बेल आइकन थिच्न चाहिँ नबिर्सनुहोला। मनमा लागेका जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोला। अबको 15 मिनट तपाईहरुसँग फेरि आइसकेको छु। आशा छ आफ्ना मनमा लागेका केही जिज्ञासाहरू छन् भने कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोस्, सबैमा सेयर गरिदिनुहोस्। मैले आजको यो श्रृङ्खलामा मनले हारे हार जिते जितको यो दोस्रो अङ्कमा हामी आइसकेका छौँ। हो, हामी सफलता चाहन्छौँ। सफलता किन चाहन्छौँ होला? सफलता, विश्वास, यी आदि कुराहरू हामी सबैलाई अत्यन्तै नभई नहुने कुरा हुन्। हामीले के लक्ष्य हासिल गर्ने त्यो हाम्रो अवचेतन मनमा निर्धारित हुने गर्छ। यस प्रक्रियामा हामीले विभिन्न तत्त्वहरूलाई प्रयोग गर्न सक्छौँ। विश्वास मान्ने मान्छेहरूले यसलाई असाधारण परिणाम दिने गर्छन्। हेर्नुहोस्, त्यसो भएको हुनाले विश्वासले हामीलाई जहाँ जान चाहन्छौँ त्यहीँ लैजान्छौँ। यसले जुन गतिमा हामी जान चाहन्छौँ त्यही गतिमा लैजान सक्छ। अब्राहम लिङ्कन सुत्नु अघि सदैव भन्ने गर्थे, हो मलाई विश्वास छ, हो मलाई विश्वास छ। यो गहिरो विश्वास छ। 3 पटक यसै गरी नै यसै शक्तिले उनलाई अविस्मरणीय मर्ने सफलता दिलायो। सफलताको 5 तत्त्वमध्ये आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग दोस्रो दिन यसरी लिएर आइसकेको छु। आशा छ अन्तिमसम्म रहेर मनमा लागेका जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न चाहिँ पक्कै पनि भुल्नुहुने छैन भन्दै हाम्रो शरीर वा प्रकृतिको नियम 5 तत्त्व जल, जमिन, जल, भूमि, वायु, आकाश र तथा अग्नि मिलेर बनेका छन्। यी 5 तत्त्व अलग अलग अनुपातमा रहेका जीवन वा पदार्थहरूमा विद्यमान हुन्छन्। यसै प्रकार सफलता निर्माणको लागि यी 5 तत्त्व हुन आवश्यक छ। यी 5 तत्त्व बिना प्रकृति वा प्रकृतिको सफलताको नियमको निर्माण हुन सक्दैन। यी 5 तत्त्व हुन् विशेष विश्वास, प्रेम, परिवर्तन, सही परिवर्ती वा समय। यी 5 तत्त्व मनोवैज्ञानिक सिद्धान्तहरू हुन् जुन हाम्रो अवचेतन मन नियन्त्रण गर्नको लागि परमावश्यक छ। हामी यी 5 तत्त्वबाट आफ्नो अवचेतन मन जागृत गर्न सक्छौँ। हामीले गहनतापूर्वक उपयोग गर्न सक्यौँ भने मात्र यसले काम गर्छ। कुनै पनि कार्य जति पटक दोहोर्याएर गरिन्छ त्यति पटक सफल बन्छ। यो एक सामान्य नियम हो। यी 5 तत्त्व थाहा पाएपछि हामीले गहन विचार गर्दै यसलाई आफ्नो जीवनमा उतार्नुपर्छ। अलग अलग अध्यायमा अलग अलग उदाहरणहरू दिएका छन्। यी सबै तत्त्वहरूलाई महसुस गरी यसलाई बाहिर ल्याउने कोसिस गर्नुहोस्। हाम्रो अवचेतन मन जागृत गर्ने प्रमुख तत्त्व हो विश्वास। यहाँ हामीले विश्वास के हो र यसले कसरी काम गर्छ भन्ने जान्नुपर्छ। विश्वास हामीले के के लक्ष्य हासिल गर्ने त्यो हाम्रो अवचेतन मनमा निर्धारित हुन्छ र यस प्रक्रियामा प्रमुख तत्त्व विश्वास हो। विश्वास मान्ने मानिसलाई यसले असाधारण परिणाम दिन्छ। विश्वासले हामीलाई जहाँ जान चाहन्छौँ त्यहाँ लैजान्छ। जसले जुन गतिमा हामी जान चाहन्छौँ त्यही गतिमा लैजान सक्छ। अब्राहम लिङ्कन सुत्नु अघि सदैव भन्ने गर्थे, हो मलाई विश्वास छ, हो मलाई विश्वास छ। यो कुरा बारम्बार दोहोऱ्याइरहन्थे उनले, हो मलाई विश्वास छ। 3 पटक यसरी नै शक्तिले उनलाई अविस्मरणीय सफलता दिलायो। अमेरिकामा केही डाक्टर आफ्ना बिरामीलाई बढी औषधि दिने पक्षमा हुँदैनन्। बढी औषधिको सेवनले शरीरको प्रतिरोधात्मक क्षमता कम गर्छ। यसकारण उनीहरू औषधिको रूपमा सक्खरको डल्लो वा बढी प्रभावकारी छ भनेर बिरामीलाई दिन्छन्। यो बिरामीहरूको लागि औषधि नभई सक्खरको डल्ला हो भनेर बिरामीलाई थाहै हुँदैन। बिरामीले यो औषधि आफू ठिक हुने विश्वास लिन्छ। परिणामस्वरूप उसको दुखाइ पीडा कम हुन्छ। यसमा थाहा हुन्छ मस्तिष्कको शरीरमा सिधा प्रभाव पर्छ। विश्वासबाट रोग निदान पनि सम्भव छ। यसै प्रकार एकपटक एक गृहिणीले बिहान उठ्दा उसको स्वास्थ्य खराब पाइन्। उनलाई आज परिवारको कपडा धुन तथा खाना पकाउन सक्दैन भन्ने सोचिन्। यो सोचेर उनी उदास भइन्। उनलाई अचानक पतिले दिएको गोलीको याद आयो। उनलाई त्यो गोलीले काम गर्छ भन्ने विश्वास लाग्यो। उनले त्यो गोली खोज्न थालिन्। उनले त्यो गोली फोहोर गाउनको गल्लीमा फेला पारे। उनले त्यो गोली तुरुन्तै लिइन्। त्यो गोलीले अवश्य पनि शक्ति दिनेछ भन्ने विश्वास लिइन्। उनले केही समयमा आफ्नो सारा काम सकिन्। केवल एक गोलीले यो कसरी सम्भव भयो यो जान्नको लागि उनले उत्सुकतापूर्वक गोलीको पेपर पढिन्। पढ्दा त त्यो गोली बच्चाको मिठाईको गोली पो रहेछ। उनले पतिले दिएको गोली त त्यसै गाउनको अर्थ खल्तीमा थियो। यहाँ हामी देख्न सक्छौँ उनको विश्वासले उनको दिमाग कसरी बदल्यो र उनलाई कसरी थकावटबाट उत्साहतर्फ लग्यो। ती महिलाले आफ्नो मस्तिष्कमा विश्वास जगाएकी थिइन्, चाहे त्यो गल्ली नै किन नहोस्, किनकि हाम्रो अवचेतन मनले सही गलत या साँचो झुटो पहिचान गर्न सक्दैन। मनमा जागृत भएको गरेको विश्वासको परिणाम हाम्रो हातमा आउँछ। यदि घटना वा परिस्थिति अहिले पनि हाम्रो अनुकूल छैन भने अझै ढिलो भएको छैन। विश्वासको चमत्कारले हामी सबै कुरा पाउन सक्छौँ र कुरा पनि हाम्रो परिचितलाई भन्यौँ भने हामी हाँस्न सक्छ। उसले हामीलाई शङ्कामा अल्झाएर ऋणात्मक सन्देशबाट पनि हाम्रो शक्ति कमजोर बनाउँछ। एक महान मनोचिकित्सक थिए जसलाई यो विद्या केवल यसलाई मान्न तयार हुनेको लागि मात्र हो भन्ने थाहा थियो। उनको विश्वास विद्या आफ्नो शिष्यलाई सिकाए र भने, जाऊ पढ, तर कसैलाई नभन। विश्वास एक अदृश्य शक्ति हो। यस शक्तिको बारेमा हामीले कहीँ कसैसँग वर्णन गर्यौँ भने उनले अनौठो दृष्टिले हेर्न थाल्छ, किनकि ऊ स्वयंलाई आफूप्रति विश्वास हुँदैन, उसलाई अरूप्रति विश्वास हुँदैन। आफ्नो यही हीन भावनाले अरूलाई पनि ग्रसित बनाउँछ। हामीले यस प्रकारको कुरा अरूसँग गर्न थाल्यौँ भने हाम्रो कष्ट पनि सुरु हुन्छ। अरू हामीप्रति हाँस्छ, हाम्रो आलोचना गर्न थाल्छ र सकेसम्म हाम्रो मान्यता छोडाउन प्रयास गर्छ। यस विश्वासको विद्या जादु होइन, बरु एक विज्ञान हो जसले हरेक परिस्थितिमा हामीलाई परिणाम दिन्छ। यसकारण म तपाईँलाई के सचेत गराउँछु भने यसलाई कुनै रचनात्मक कार्यमा उपयोग गर्नुहोस्, किनकि संसारमा दुई शक्तिले कार्य गरिरहेका छन्, ती हुन् असल र खराब, र दुवै आफ्ना सन्दर्भमा शक्तिमान छन्। यो सोचेर तपाईँ म सफल हुनेछु, मैले चाहेको हासिल गर्नेछु, मलाई यस सफलता हासिल गर्न कसैले रोक्ने छैन भन्ने विश्वास आफूभित्र पैदा गर्नुहोस्। यस पश्चात तपाईँले जीवनमा सदैव प्रगति गर्नुहुनेछ। विश्वासले कसरी काम गर्छ? केही व्यक्ति घटनाक्रम मूल्याङ्कन नगरिकन त्यसलाई पूर्ण रूपले मानिँदैन। तपाईँले भन्नुभयो फलाना वस्तुले फलाना तरिकाले काम गर्छ, उनीहरूको लागि यति मात्र पर्याप्त छैन। उनीहरू कुनै काम गर्नु पूर्व कुरा मान्नु अघि विश्लेषण गर्छन्, विभाजित गर्छन्। यसले कसरी काम गर्छ भन्ने थाहा नभएसम्म उनीहरू यसलाई स्वीकार गर्दैनन्। विश्वासले कसरी काम गर्छ यसबारे हामी आफैले विश्लेषण गर्नुपर्छ। म तपाईँलाई सोध्न चाहन्छु, तपाईँ को हो? जवाबमा म भन्छु, तपाईँ एक बिजुली हो। विश्वास छैन भने आउनुहोस्, अँध्यारोमा आफ्नो कपालमा छिटो छिटो काङ्नो लगाउनुहोस् र यसरी तपाईँ स्वस्थ हुनुहुन्छ भन्ने तपाईँले झिल्का निक्लेको देख्नुहुनेछ। यसको आवाज पनि सुन्नुहुनेछ। हामीभित्र पनि विद्युत छ। हाम्रो कपालमा पनि स्केलरको रगट्नुहोस्, यसले एक स्केलको कागजको टुक्रा आफूतिर आकर्षित गरेको देख्नुहुनेछ। तपाईँ बेलुन टाउकोमा रगटेर भित्तामा टाँस्न सक्नुहुन्छ। किन हुन्छन् यी सब? किनकि हामीभित्र पनि चुम्बकीय शक्ति विद्यमान छ र यो गुण हामीभित्र विद्यमान हुनु मात्र पर्याप्त छैन, यस कुरा हामीलाई पूर्ण रूपले महसुस पनि हुनुपर्छ। उत्तरी ध्रुव नर्थ पोल धनात्मक हुन्छ र दक्षिण ध्रुव साउथ पोल ऋणात्मक हुन्छ। हामीले आफ्नो सोच नकारात्मक बनायौँ भने यो विद्युतीय चुम्बक केन्द्रबाट बाहिर आउँछ। केवल धनात्मक सोचमा मात्र चुम्बकीय गुण हुन्छ, यसले मात्र कुनै वस्तुलाई आकर्षित गर्न सक्छ र यही धनात्मकताले हामीभित्र विद्यमान विश्वास जागृत गर्छ। विश्वास मात्र यस्तो शब्द हो, रचनात्मक विद्यमान छ र रचनात्मकताको अर्थ जीवन हो। यसकारण यो रचनात्मकताको छनौट हो, उन्नतिको छनौट हो, ऋणात्मकको छनौट हो, अवनतिको छनौट हो। यसकारण हामीले आफ्नो सोच र ठाउँमा केन्द्रित गरी सबै प्रकारका ऋणात्मक दृष्टिकोणबाट टाढा रहेर मलाई विश्वास छ भन्ने मान्नुपर्छ। एकपटक एडियनसँग सोधियो, विद्युत के हो? उनले यस कुरा बुझाउन सकेनन्, तर उनले भने आउनुहोस् प्रयोग गरेर हेरौँ, let's try. र उनले विद्युत बल्ब बालेर देखाए। विचार गहन भएपछि तरङ्ग बदलिएछ। एक राडार ध्वनिले तरङ्ग उत्पन्न गर्छ र सैकडौँ किलोमिटर टाढा रेडियोसम्म पुग्छ। रेडियोले हावामा विद्यमान सैकडौँ ध्वनि तरङ्गबाट आफ्नो लागि ध्वनि तरङ्ग गहन गर्छ। राम्ररी बुझ्नको लागि हामीले एक सानो ढुङ्गा पोखरीमा फ्याँक्यौँ भने ससाना तरङ्गहरू किनारातिर फैलिँदै गएको देख्न सक्छौँ। यदि हामीले दुईवटा सानो सानो ढुङ्गा फ्याँक्यौँ भने त्यो एक आपसमा ठक्कर खाँदैन, तर यसबाट उत्पन्न तरङ्ग एक अर्को तरङ्गलाई समाप्त गर्न सतर्क हुन्छ। ठुलो तरङ्ग सानो तरङ्ग समाप्त गर्दै अघि बढ्छ। यसकारण हाम्रो विचार तथा विश्वास पनि जति गहन हुन्छ त्यसको तरङ्ग त्यति नै तेजस्वी रूपमा आफ्नो मस्तिष्कमा आउँछ र यसले सानो सानो तरङ्ग मेटाइदिन्छ। हाम्रो लक्ष्यतर्फ अगाडि बढ्छ। हाम्रो सकारात्मक सोचले यस विद्युत सागरमा यस्तो तरङ्ग उत्पन्न गर्छ जुन लक्ष्यमा पुगेपछि मात्र रोकिन्छ। विचार तरङ्गको के प्रभाव हुन्छ यस सम्बन्धमा डी ल ल्याबोरेटरिजले खोज्न गर्यो। यदि सोच एकाग्र गरियो भने एक स्पष्ट तस्बिर बन्न सक्छ भन्ने उनलाई विश्वास थियो। यसकारण उनीहरूले एक स्पेसल फोटोग्राफी मेसिनको अगाडि एक व्यक्ति बसाएर उसलाई केही क्षणको लागि पेनमा ध्यान केन्द्रित गर्न लगाए। जब उनको विचार तरङ्गको तस्बिर लियो तब पेनको स्पष्ट तस्बिर अगाडि आयो। त्यसपछि उनले अर्को व्यक्तिलाई पनि यसै मेसिनको अगाडि बसाए। उसलाई विचार तरङ्गको अस्तित्व हुन्छ भन्ने कुरा विश्वास थिएन। उनलाई पेनमा ध्यान केन्द्रित गर्न लगाइयो। उनको विचार तरङ्गको फोटो लिइयो। पेनको एक अस्पष्ट तस्बिर अगाडि आयो। यस तस्बिरले मनोवैज्ञानिक जगतमा पनि अविस्मरणीय परिणाम दियो। यस प्रयोगबाट हामीले हाम्रो विश्वासमा एक अविस्मरणीय विकिरण हुन्छ भन्ने कुरा बुझ्न सक्छौँ। हामी सबैमा रहेको अद्वितीय तत्त्व विश्वास नै हो र हामी मस्तिष्क तरङ्गको बारेमा बढी गहिरामा जान्नेछौँ। मस्तिष्क तरङ्ग भनेको पानीमा उठ्ने एक रेडियो तरङ्ग जस्तै हो। हाम्रो मस्तिष्कमा पनि तरङ्ग हुन्छ। मस्तिष्कद्वारा उत्पन्न हुने तरङ्गमा विद्युतको मात्रा पनि हुन्छ। एक सेकेन्डमा उत्पन्न हुने तरङ्गलाई एक साइकिल भनिन्छ। भारतमा प्रयोगमा ल्याइने विद्युतको गति 50 साइकिल प्रति सेकेन्डको छ भने हाम्रो मस्तिष्कको तरङ्ग इट्रो नामको यन्त्रबाट नाप्न सकिन्छ। मस्तिष्क तरङ्ग साइकिल अनुसार भागमा निम्न भागमा बाँड्न सकिने गर्छ। जस्तै डेल्टाका कुराहरू छन् यहाँ। डेल्टा 0.5 to 4 cycle second चाहिँ हाम्रो मस्तिष्कको अति गहन निद्राको स्थिति हो। योगाद्वारा पनि यस स्थिति हासिल गर्न सकिँदो रहेछ भने नम्बर 2 मा ठिटा 4 देखि 8 साइकल सेकेन्ड चाहिँ यो ध्यान तथा जीवन्त सदृश्य कल्पनाको शक्ति हो। अल्फा 3 मा अल्फा 8 देखि 12 साइकल सेकेन्डमा यसले मस्तिष्कको शान्ति स्थितिलाई दर्शाउँछ र यस स्थितिमा सिक्ने क्षमता बढ्छ। 4 मा बिटाका कुराहरू हामीले 12 देखि 25 साइकल सेकेन्ड चाहिँ यसले हाम्रो चेतन मनले दुरुस्त वा नियन्त्रित स्थितिमा कार्य गरेको छ भन्ने दर्शाउँछ। यो स्थिति विचार विश्लेषण वा निर्णयको स्थिति हो। यस स्थितिमा हामी बोल्ने, खाने, पिउने र अन्य कार्य गर्छौँ। हरेक कल्पनामा एक विद्युत आवेश र मस्तिष्क रसायन उत्पन्न हुन्छ भन्ने उपयुक्त विश्लेषण पश्चात वैज्ञानिकहरू मान्छन्। यसकारण हाम्रो मस्तिष्कमा आउने हरेक विचारले कुनै न कुनै छाप छोड्छ। यसमा उत्पन्न हुने विद्युत आवेशमा र मस्तिष्क रसायनले हाम्रो मन वा शरीरमा प्रभाव पार्छ। यदि विचार सकारात्मक छ भने त्यसको प्रभाव सकारात्मक हुन्छ। यसकारण हामीले सकारात्मक विचारको अनुपात बढाउनुपर्छ। केही मानिसहरूको आशा के हुन्छ भने भाग्य आउँछ र एक चाँदीको थालमा पस्केर सबै कुरा दिन्छ, जुन कुनै प्रयास बिना नै दिन्छ। हामी आफ्नो मानसिक र नैतिक आधारमा उभिनुपर्छ र व्यक्तिगत रूपले ती घटनाहरूलाई र वस्तुलाई इन्कार गर्नुपर्छ जसमा हामी जीवन आउन दिँदैनौँ। हामीले स्पष्ट रूपमा भन्नुपर्छ, अह मलाई यी सबै चाहिँदैन। तपाईँलाई विश्वास लाग्दैन भने हाम्रो मनमा 3 पटक दोहोऱ्याउनु, आजदेखि मसँग त्यो हुनेवाला छैन जुन म चाहँदैन। यो कुरा दिमागमा आउने बित्तिकै कष्ट हट्छ। हामीलाई यो निर्णय लिँदा केही कठिनाई र वा विपरीत मतको सामना गर्नुपर्ने हुनसक्छ, तर हामीले यो निर्णय लिने समयमा पनि कष्ट हटाउन लायक हुन्छौँ। निर्णय सधैँ चुम्बकीय हुन्छ। हामीले चिन्ता रोक्ने निर्णय लिने बित्तिकै चुम्बकीय गुणले कार्य गर्न थाल्छ। दुनियाँले के भन्ला, उसले के सोच्ला भन्ने चिन्ता नलिनुहोस्। यो दुनियाँ हामीसँग हाँस्छ भने जेम्स वाटलाई सम्झिनुहोस्, जोसँग दुनियाँमा हाँसेको थियो ऊ उनीहरूसँग दुनियाँमा हाँसेको थियो। उसले आफ्नो कार्य निरन्तर जारी राख्ने प्रण गरेका थिए। उनलाई आफ्नो कार्यमा पूर्ण विश्वास थियो। आखिर उनले लोकोटिभ इन्जिन बनाएरै देखाए। बेल मार्कोनीसँग पनि दुनियाँमा हाँसेको थियो। उनकै पिताले पनि उनको खिल्ली उडाएका थिए। उनको बुवाले उनी सङ्गीतकार बनोस् भन्न चाहन्थे र मार्कोनीलाई आफूमाथि विश्वास थियो कि उनले विद्युतीय उपकरणको परीक्षण जारी राखे। एक दिन त उनले बुवाले उनको औजार झ्यालबाट बाहिर फ्याँकिदिए, तर मार्कोनीले प्रवाह गरेन। परिणामस्वरूप उनले आफूलाई संसारको महानतम आविष्कारको पङ्क्तिमा सामेल गराइ छाडे। लिङ्कन, फोर्ड, एडिसन तथा महात्मा गान्धीलाई आफूप्रति विश्वास थियो र उनले चमत्कार गरेर देखाए। उनीहरूले को विश्वासले एक चमत्कारको रचना गर्यो। दुनियाँले उनलाई रोक्न सकेन। यो कुरा हामीमाथि पनि लागू हुन्छ। यदि हामीले म गर्न सक्छु र म गर्नेछु भन्ने हिक्मत गर्यौँ भने हामी पनि सबै कुरा गर्न सक्छौँ। म तपाईँलाई विश्वास दिलाउँछु, हामी एक सम्पूर्ण ऊर्जा हौँ। हामी एक आगो हौँ, एक स्टोभ हो आगो, जसलाई प्रज्वलित गर्नको लागि क्रमशः दम दिनुपर्छ, आगो बाल्नुपर्छ, प्रतीक्षारत हुनुपर्छ, पुनः पम्प लगाउनुपर्छ। यो आगो बजारमा पाइँदैन, हामी आफैले उत्पन्न गर्नुपर्छ। हामीले आफ्नो ब्याट्री सकारात्मक सोच र कार्यले चार्ज गर्नुपर्छ। हामी आफूमाथि विश्वास गरी मानसिक दुनियाँ रच्न सक्छौँ। विश्वासबाट हामी असम्भव भन्ने लाग्ने कुरा गर्न सक्छौँ। यस कला जागृत गर्ने प्रक्रियामा अहम कर्म हो प्रेमको उन्नत चरम प्राप्त गर्नु। यो एक इन्जिनियरले आफ्नो इन्जिनलाई प्रेम गर्नु, एक विद्यार्थीले आफ्नो किताबलाई प्रेम गर्नु जस्तै हो। यदि हामी आफूलाई प्रेम गर्छौँ भने आफ्नो सबै महत्त्वाकांक्षालाई प्रेम गर्नेछौँ। यस महत्त्वाकांक्षा प्राप्त गर्नको लागि स्वयंमा पागलपन पैदा गर्नेछ र यस पागलपनले आफ्नो प्यारो वस्तु वा महत्त्वाकांक्षा प्राप्त नगरेसम्म हामीलाई बेचैन राख्नेछ। सफलताका लागि हृदयमा प्रेम हुनु आवश्यक छ। प्रेम हाम्रो जीवनको सबैभन्दा सुन्दर अभिव्यक्ति हो। हामी यसद्वारा कसैको मनमा पनि स्थान बनाउन सक्छौँ। यदि जीवनको मसाल प्रेमको तेलले बल्छ भने मानिसहरू किन प्रेम व्यक्त गर्न सक्दैनन्? किन अरूलाई मद्दत गर्दैनन्? हामी किन समाजलाई केही दिन सक्दैनौँ? हामी किन आफ्नो परिवारलाई केही दिन सक्दैनौँ? यी सबैको एक उत्तर हो प्रेमको कमी। तपाईँ पनि आफैसँग भन्नुहोस्, म सधैँ प्रेमले परिपूर्ण रहनेछु।
आफ्नो आसपासको हरेक वस्तु तथा व्यक्तिसँग प्रेम गर्नेछु। हामीले यी वाक्य मनमा दोहोऱ्याउनाले प्रसन्नचित हुनेछौँ, उदास मन प्रफुल्लित हुनेछ। महात्मा बुद्धले भनेका छन्, तपाईसँग जे घटित हुन्छ त्यसलाई प्रेम गर्नुहोस्, हरेक वस्तुलाई प्रेम गर्नुहोस्, घटित भइरहेको कुरालाई प्रेम गर्नुहोस्, हरेक कार्यलाई प्रेम गर्नुहोस्। यसो गर्नाले हरेक कुरा राम्रो हुन थाल्नेछ। चराको चिरबिर आवाजमा सङ्गीत सुनिन्छ। यो तब मात्र सम्भव छ जब हाम्रो मनमा प्रेमले ओतप्रोत गर्छ। प्रेमले हामीलाई माथि उठाउँछ। यस कलाले चमत्कार गर्छ। हामी आफूलाई स्वयंबाट अलग गर्न सक्दैनौँ। यदि हामी आफूलाई जान्न चाहन्छौँ भने हामीले पुरानो खराब आदत तथा शङ्कालाई एकै झट्कामा फ्याँकिदिनुपर्छ। आफूलाई चिन्नको लागि प्रेमको महत्त्वपूर्ण भूमिका छ। अर्थात् आफूलाई चिन्नको लागि हाम्रो हृदयमा प्रेम हुनु आवश्यक छ। यस प्रकारको दृष्टिकोणलाई शुद्धताले मात्र प्राप्त गर्न सकिन्छ, तर जति जति हामी यस दृष्टिकोण प्राप्त गर्न सक्छौँ त्यति त्यति हामी आफ्नो महत्त्वाकांक्षा महसुस गर्न थाल्छौँ। हामीभित्र एक शक्ति पैदा हुन्छ। यस प्रकारको दृष्टान्त हाम्रो जीवनमा घटित भएको हुनसक्छ, तापनि हामी यस दृष्टिकोणमा विश्वास राख्छौँ भने हामी चाँडै आफ्नो सपना साकार पार्न सक्छौँ। सफलताको रीति आत्मसात गर्नको लागि हामीले सबैभन्दा बढी प्रेममा ध्यान एकाग्र गर्नुपर्छ, किनकि प्रेम नै हाम्रो हृदयको सबैभन्दा सुन्दर अभिव्यक्ति हो। सबै मानिसले यसै अभिव्यक्तिमा चल्नुपर्छ। कुनै घृणा होइन, कुनै डर होइन, केवल प्रेम नै प्रेम। उदाहरणको लागि महात्मा बुद्धलाई लिनुहोस्। उनले प्रेम नै आफ्नो मत विश्वभर फैलाएका थिए। हो, त्यसो भएको हुनाले उनलाई धर्म स्थापना गर्नको लागि कुनै आगो या तरवारको आवश्यकता परेन। उनले लाखौँ करोडौँ मानिसहरूको मन जिते। त्यो केवल प्रेम। संसारमा बुद्ध धर्म एक मात्र यस्तो धर्म जसको लागि हामी एक थोपा रगत पनि बगाउनु परेन। उनले यही बुद्ध धर्मको प्रचार गरिरहेका छैन, केवल प्रेममा कति शक्ति छ भन्ने कुरा प्रस्ट्याउन मात्र खोजेको। यसकारण हामी आफ्नो हृदय प्रेमले भरौँ। यसबाट हामी हरेक चिजसँग रङ्ग देख्न थाल्छौँ। हामीलाई आफ्नो कामप्रति प्रेम हुन थाल्छ। यस पश्चात हामीलाई बढीभन्दा बढी काम गर्न मन लाग्छ। हामीलाई आराम या बिदाको आवश्यकता पर्दैन। काममा नै विश्राम हुन महसुस हुन्छ। आजदेखि यो विषय प्रेमपूर्वक अध्ययन गरौँ, तपाईँलाई अवश्य पनि आनन्द लाग्नेछ। हाम्रो आफ्नो समाजप्रति प्रेम गर्नुहोस्, आफ्नो लक्ष्यप्रति प्रेम गर्नुहोस् अनि आफ्नो सफलताप्रति प्रेम गर्नुहोस्। आफ्नो लक्ष्यप्रति पागल प्रेमी बन्नुहोस्। त्यसपछि हेर्नुहोस् तपाईँको लक्ष्य तपाईँबाट कति नजिक आउनेछ। परिवर्तन भनेको के हो त? जीवनको अर्थ हो परिवर्तन। हरेक जीवनको दोस्रो नाम हो कला। यो कलाको तत्त्व हो जसले परिवर्तन गर्छ। यसकारण परिवर्तन नै त्यो तत्त्व हो जुन हामी यस संसारमा प्राप्त गर्न चाहन्छौँ। हामी गरिबीबाट परिवर्तित भएर सम्पन्न हुन चाहन्छौँ, कुरूपताबाट बदलिएर सुन्दरता चाहन्छौँ, साइकलको बदलामा मोटरसाइकल, मोटरसाइकलको बदलामा कार, कारको बदलामा महल। हामी जे चाहन्छौँ त्यो परिवर्तन हो। हामी सबै परिवर्तन तब मात्र सम्भव छ जब हामी आफूलाई परिवर्तित गर्छौँ। यसकारण आउनुहोस्, परिवर्तनको कला सिकौँ, किनकि यो कलाले साधनलाई असाधारण परिवर्तन गर्नेछ। यी सबै कसरी सम्भव छ? यसको लागि हामीले सबैभन्दा पहिले आफ्नो सोच परिवर्तन गर्नुपर्छ तथा हाम्रो नजर परिवर्तन गर्नुपर्छ। यी सबै हामी आफैले गर्नुपर्छ। यो कार्य हाम्रो लागि अरू कसैले गर्दैन। यस पुस्तकले हामीलाई तरिका त बताउँछ, तर यो कला पनि आफूले जगाउनुपर्छ। सायद अहिलेसम्म कुनै पनि घटनाले हामीलाई परिवर्तित गरेको छैन भने यस पुस्तकले हामीलाई बदल्न सक्छ भन्ने कुरा हो। तर हामी परिवर्तनको लागि तयार हुनुपर्छ, जसबाट के हाम्रो परिवर्तन बिन्दु, टर्निङ पोइन्ट अब आउनेवाला छ। परिवर्तनले नै हाम्रो मूल्य बढाउँछ। यसकारण हरेक राम्रो परिवर्तन आफूभित्र ल्याउने कोसिस गर्नुहोस् र आफूलाई भिडबाट अलग राखेर परिवर्तन ल्याउनुहोस्। हामीमा उदास जिन्दगीसँग लड्ने साहस हुनुपर्छ। परिवर्तित हुनु एक कला हो। सबैको कुरा सुन्नुहोस् तर मनको कुरा गर्नुहोस्। अहिलेसम्म यो नै हामीले आफ्नो सोच, बोलचाल, हावभाव आदि धनात्मक रूपमा परिवर्तन गर्नुपर्छ। बेलुकी पख थकित हुनुहुन्छ, निद्रा लागिरहन्छ, केही गर्न मन लाग्दैन, अल्छी लाग्छ भने तपाईँले को जीवन निराशा र असफलता ल्याउँछ। यसबाट हाम्रो दैनिक जीवन उद्वेग लाग्दो बन्छ। यही विद्यालय कलेज जानु अघि कोर्सको पुस्तक पढ्नु, यही माहौल सबै कुनै पुरानो छ भने दिगदारीपन हुनु स्वाभाविक हो। तर हामी चाहन्छौँ परिवर्तन, स्वतन्त्रता। हामी चाहन्छौँ केही नयाँ होस्, राम्रो होस्, किनकि कार्य गर्नु, खाना खानु र सुत्नुले मात्र हाम्रो दिनचर्या निराश बनाउँछन्। एक सानो परिवर्तनबाट परिवर्तन सुरु गर्नुहोस्। स्कुल, कलेज र अफिस नयाँ बाटोमा जानुहोस्। यसबाट हामी नयाँ अनुहार, नयाँ भवन तथा नयाँ बाटो देख्नेछौँ। खाने ठाउँ बदल्नुहोस्। कोर्सको पुस्तकको सट्टा कुनै नयाँ पुस्तक पढ्ने वातावरण मिलाउनुहोस्। समाचार पत्र पछाडिबाट पढ्न सुरु गर्नुहोस्। जसरी आफूलाई परिवर्तनको लागि तयार गर्नुहोस्। रुटिन लाइफको गुलाम नबन्नुहोस्। जसरी त्यसमा केही परिवर्तन ल्याउनुहोस्। आफ्नो जीवनमा सही तरिकाले परिवर्तन ल्याउनुहोस्, सही दिशामा केही नयाँ गर्ने कोसिस गर्नुहोस्, हरेक कुरामा परिवर्तन गर्नुहोस्। अहिले तपाईँले जे गरिरहनु भएको छ त्यसमा फेरबदल गर्नुहोस्। अहिले जुन वस्तुलाई जुन ठाउँमा ल्याइरहनु भएको छ त्यसको ठाउँ बदल्नुहोस्, नयाँ तरिकाले कपडा लगाउनुहोस्, अर्थात् आफूलाई पूर्ण रूपले परिवर्तन गर्नुहोस्, जसबाट हामी आफ्नो व्यक्तिलाई बदल्न सक्छौँ। कुनै पनि नयाँ कुरा हासिल गर्नको लागि परिवर्तन आवश्यक छ। हामीले आफ्नो मानसिक स्थिति परिवर्तन ल्याउनुपर्छ। यो परिवर्तन कुनै पनि राम्रो या नयाँको लागि हामी जीवन परिवर्तनको चमत्कार ल्याउन सक्छौँ र वर्तमान स्थिति बदल्न सक्छौँ भने हामीले स्वयं परिवर्तन ल्याउनुपर्छ। यदि हामी जस्तो छौँ त्यस्तै रहिरह्यौँ भने पनि हामी आज जहाँ छौँ त्यहीँ रहनेछौँ। शङ्का नलिनुहोस्, आफूलाई परिवर्तन गर्नुहोस्, किनकि जबसम्म हामी आफूलाई बदल्न तयार हुँदैनौँ तबसम्म संसारको कुनै पनि सेमिनार, व्याख्यान एवं पुस्तकले हामीलाई बदल्न सक्दैन। अब तपाईँ स्थिति परिवर्तनको लागि तयार हुनुहोस्, किनकि परिवर्तनले नै स्वयंलाई चिन्ने अवसर प्रदान गर्छ। यदि हामी परिवर्तन ल्याउन चाहन्छौँ भने हामीले यो परिवर्तन केही सामेल गरेर या केही हटाएर ल्याउनुपर्छ। यहाँ सामेल गर्नु भन्नुको सट्टा केही नयाँ कुरा सिक्ने भन्ने पनि हो। हटाउनु भन्नुको अर्थ केही छोड्नु भन्ने हो। परिवर्तन जरुरी छ, तर परिवर्तन राम्रोको लागि होस्। यसको लागि हामीले केही छोड्नुपर्छ, केही मेटाउनुपर्छ। परिवर्तनको लागि हामीले केही नयाँ पनि सिक्नुपर्छ। उदाहरणको लागि हाम्रो स्वास्थ्यको लागि हामीले अल्छीपन त्याग्नुपर्छ। हाम्रो राम्रो ज्ञानको लागि हामी अध्ययन तथा परिश्रम गर्नुपर्छ। यी दुई कुराहरूमा ध्यान राखी हामीले आफूलाई परिवर्तन गर्नुपर्छ। केही प्राप्त गर्नुपर्छ, केही छोड्नुपर्छ र हामी एक सकारात्मक व्यक्तित्वको रूपमा परिवर्तन हुनेछौँ। जब हाम्रो व्यक्तित्वमा परिवर्तन आउँछ तब निश्चित रूपमा हाम्रो कार्यशैलीमा पनि परिवर्तन आउँछ। यो परिवर्तनले नै हाम्रो माहौल, राम्रो सोच र कार्यशैली, राम्रो आजको परिस्थिति आदि सबैलाई परिवर्तन गरिदिन्छ। यसकारण शङ्का नलिनुहोस्, आजैबाट सुरुवात गर्नुहोस्। सही प्रवृत्ति हामी आज जे छौँ त्यो हाम्रो आदतले बनाउँछ। यदि हामी आफैलाई उत्साहित, आकर्षक, सम्पन्न र सफल पाउँदैनौँ भने हाम्रो आजको आदतको कारणले भएको हो। उसो भए किन ती आदत परिवर्तन गर्ने कोसिस नगर्ने? सही प्रवृत्तिको चमत्कार गर्नको लागि हामीले आफूलाई आदत परिवर्तन गर्नुपर्छ। गरिबी वा असफलता हाम्रो गलत सोच वा आदतको परिणाम हो। यदि हाम्रो शब्दकोशमा सकारात्मक वा नकारात्मक बढी छ भने यसबाट हामीलाई असफलता बाहेक के मिल्छ? त्यसकारण यी आदत छोड्नुहोस्, केवल सकारात्मक आदत तथा शब्द सोच्नुहोस्, उपयोगमा ल्याउनुहोस्। सकारात्मक शब्दको चुनाव सोचेर गर्नुहोस्। यस सकारात्मक शब्दको जादु हाम्रो मनमा जागृत हुनेछ। हामी यस निराश जीवनमा अवसर नै अवसर देख्नेछौँ। यसकारण सकारात्मक शब्द छनौट गर्नुहोस् वा सकारात्मक शब्दबाट काम लिने आदत बसाउनुहोस्, अर्थात् सकारात्मक दृष्टिकोण विकसित गर्नुहोस्। आफ्नो अगाडि आएको अवसरमा आफ्नो ध्यान केन्द्रित गर्नुहोस्। पहिले के गल्ती गर्दै आइरहनु भएको थियो त्यसलाई भुल्नुहोस्। सकारात्मक शब्दको प्रयोग गर्ने बानीले हामीभित्र सुप्त प्रवृत्ति जागृत हुन्छ। सही वा सकारात्मक विकसित नगरेसम्म संसारको कुनै पनि ज्ञानले हामीभित्र शिथिल रहेको प्रवृत्ति जगाउन सक्दैन, किनकि सकारात्मक शब्दले नै हाम्रो सोच सकारात्मक बनाउन सक्छ। स्वर्गीय पृथ्वीराज कपुर एक पिकटको भूमिका निभाउन गइरहेका थिए। उनले आफ्नो यस भूमिकामा निभाउन सकिरहेका थिएनन्। हरेक पटक उनले म भूमिका निभाउन सक्दिनँ भनिरहेका थिए। तब उनको निर्देशनले भने एकपटक म सक्छु भनेर कोसिस गरेर त हेर्नुहोस्। उनले यो सोचेर अभिनय सफलतापूर्वक गर्न सके। यस पश्चात उनले आफ्नो यो आदतले भारतीय चलचित्र जगतमा आफ्नो एक विशिष्ट चिनारी बनाउन सफल भए। हामीले कुनै विषयमा नकारात्मक नभएसम्म अथवा नकारात्मक भएसम्म त्यस कार्य गर्न सक्दैनौँ र हरेक पटक भनेको नकारात्मक शब्द हाम्रो अवचेतन मनमा सङ्ग्रहित हुन्छ। हामी जब कुनै काम गर्न थाल्छौँ तब यस नकारात्मक शब्दले काम गर्न थाल्छ र परिणामस्वरूप हामी असफल बन्छौँ। हाम्रो आदत हामीलाई पछ्याउँछ र हामीलाई घेर्छ, हामीमा हाबी हुन्छ। समय बित्दै जाँदा यो आदत पनि बढ्दै जान्छ। यसकारण नकारात्मक शब्दबाट बच्नु नै नकारात्मक आदतबाट बच्नु, यसको लागि कोसिस गर्नुपर्छ, किनकि केही गर्नाले नै केही हासिल गर्न सकिन्छ। सबै बहाना छोड्नुहोस्, यसको सट्टा भन्नुहोस् म यो गर्न सक्छु, म सबै खराब आदत छोड्न सक्छु, म आलस्य हुनेछु, होइन, आफ्नो आदत अँगाल्नेछु, बिहान चाँडै उठ्नेछु, हरेक कामहरू समयमा गर्नेछु, अनुशासित रहनेछु, हरेक काम सिक्नेछु तथा सकारात्मक वा रचनात्मक कार्य गर्नेछु। अब आँखा बन्द गर्नुहोस् र सोच्नुहोस्, तपाईँमा उपयुक्त आदत नै आएको छ। तपाईँ एक नयाँ संसारमा प्रवेश गर्दै हुनुहुन्छ। यसबाट तपाईँ एक सुदृढ व्यक्तित्वको मालिक बन्न सक्नुहुन्छ। तपाईँ मनोवाञ्छित सफलता हासिल गर्न सक्नुहुन्छ। सबैभन्दा पहिले बिहानको चाँडो उठ्ने आदत बसाउनुपर्छ, किनकि बिहान सबेरै उठ्ने व्यक्तिले मात्रै सफलता हासिल गरेका छन्। ती व्यक्तिको लागि दिन बिहान 5 बजेबाट सुरु नभई राति 10 बजेबाट समाप्त हुन्छ। उनीहरूलाई क्रियात्मक र कार्य शीलताको एक बढी समय मिल्छ। उनीहरूले आम मानिसले भन्दा बढी समय उपयोग गर्छन्। त्यसपछि आउँछ हाम्रो स्वास्थ्य। के हामी स्वास्थ्यप्रति जागरुक छौँ? सही आदतले हाम्रो स्वास्थ्य वा हाम्रो शक्ति बढाउँछ। हाम्रो अवचेतन मन हाम्रो दैनिक आदतमा नियन्त्रित भएर हामीलाई यस अनुरूप परिणाम दिन्छ। यदि हाम्रो भनाइ र गहिराई अन्तर छ भने हामी कसरी सुन्दर शरीरको मालिक बन्न सक्छौँ? यसकारण हामीले आफ्नो आदत वा सोचमा परिवर्तन ल्याउनुपर्छ। राम्रो शरीरको लागि अनुशासन, पर्याप्त खाना र राम्रो विचारको आवश्यकता हुन्छ। यो प्रतिक्रिया अपनाउनेछु भनेर दिमागमा सिधै दृढ सोच ल्याउनुपर्छ। धुमपान, मदिरापान, आलस्यता जस्ता आदत छोडेर मात्र स्वस्थ शरीर बाँच्न सकिन्छ। आफ्नो घाँटी सिधा राख्नुहोस्, आफ्नो मांसपेशीमा तनाव ल्याउनुहोस्, लामो गहिरो सास लिनुहोस् र आफ्नो जिन्दगीको मालिक बन्न तयार हुनुहोस्। आफूलाई एक आकर्षक व्यक्तिको रूपमा हेर्नुहोस्। जुन मानिस मानसिक तस्बिर बनाउन त्यसको मुख्य बिन्दु लेख्नुहोस् र त्यसलाई दैनिक पढ्नुहोस्, त्यसलाई आफ्नो आदतको बारेमा सामेल बनाउनुहोस्। हामीले हासिल गरेको पैसा प्रेमिया खातीमध्ये केही फिर्ता दिन्छौँ, केही हामी पकेट खर्चमध्ये केही रुपियाँ गरिबहरूको लागि बचाउँछौँ, के हामी विद्यार्जनको बदलामा विद्यालयलाई केही सहयोग गर्छौँ, के हामी यस समाजलाई केही दिन्छौँ, के हामी यस देशलाई केही दिन्छौँ? हामी दिनको लागि के छ र भन्ने नसोच्नु। हामीसँग सबै कुरा छन्। धनाढ्यको सामान्य नियम छ, जब धन दिइन्छ भने धन बढी प्राप्त हुन्छ। उनीहरू आफ्नो धनको केही भाग सदैव आफ्नो कार्यमा लगाउँछन्। हामीले पनि यो आदत बनाउनुपर्छ। हाम्रो आफ्नो पकेट खर्चमा बचाएर केही पैसा गरिब र असहायको लागि राख्नुपर्छ। सामाजिक काम श्रमदान हुनुपर्छ। यसबाट समाजसेवाको भावना बढ्छ, समाजप्रति प्रेम जागृति हुन्छ। यसले आफ्नो महत्त्व बढ्छ र हामीलाई आफ्नो व्यक्तिको साथ मिल्छ, जसले हाम्रो लक्ष्य प्राप्तिमा आफ्नो मार्गदर्शन गर्न सक्छन्। सही प्रवृत्तिको प्रभाव तब मात्र पर्छ जब हामी राम्रो प्रवृत्ति अँगाल्छौँ। राम्रो आदतको लागि हामीले मन लगाएर कोसिस गर्नुपर्छ। समय मसँग छैन भनेर हामी दिनमा अनेक पटक भन्छौँ। हामीलाई जब केही गर्नको लागि भनिन्छ तब सबैभन्दा पहिले आफ्नो जवाब हुन्छ, गर्न त मन लाग्छ, समय छैन। यो बहाना सबै आम मानिसमा हुन्छ। यसो भन्ने मानिसको दिनचर्या मूल्याङ्कन गर्ने हो भने उनीहरूको अधिकांश समय सुत्न र खान पिउन, व्यर्थको कुरा गर्न, टेलिभिजन हेर्न वा मनोरञ्जनमै बित्ने गरेको हामीले पाएका छौँ। राम्रो कामको लागि उनीहरूको लागि सधैँ समयको अभाव हुन्छ। महात्मा गान्धी, स्वामी विवेकानन्दका कुराहरू गर्नुपर्दा अब्राहम लिङ्कन आदि महान व्यक्तिहरूको बारेमा यस्तो सोचेको भए सफलताको उचाइमा उनीहरू कसरी पुग्न सक्थे अथवा पुग्न सक्ने थिएनन् होला। सफल मानिसहरूको लागि हामी 24 घन्टाको समय नै काफी हुन्छ। आम साधारण मानिसहरूको लागि पनि त्यति नै समय हुन्छ। आउनुहोस्, हामी सपिङ, पार्टी, सिनेमा, मनोरञ्जन, निद्रा, गफगाफ वा अन्य रचनात्मक कार्यमध्येबाट आफ्नो लागि समय निकाल्ने कोसिस गरौँ। हामीले समयको सम्मान गऱ्यौँ भने मात्र समयले हाम्रो सम्मान गर्छ र हामीले समयको सम्मान गर्ने स्व विकासको लागि अथवा समयको उपयोगको लागि केही समय अवश्य निकाल्नुपर्छ। हामीले समयको चमत्कार जान्नको लागि समय निकाल्नुपर्छ। यस यात्रामा एक चमत्कारिक तत्त्व हो। आजको यस भागदौडमा प्रतिस्पर्धात्मक संसारमा दैनिक कार्यहरू बिहानदेखि बेलुकासम्मको कष्ट, सानोतिनो काममा आउने बाधा वा समयमा काम पुरा नहुनाले हामी दुखित र चिन्तित बन्छौँ। यदि हामीले आफ्नो लागि समय निकाल्न सकेनौँ भने हाम्रो जीवनमा कुनै पनि चमत्कार घटित हुँदैन। अहिले जतातिर अघि बढिरहेको छौँ त्यतितिर मात्र बढिरह्यौँ भने निराशा बाहेक केही पनि हात लाग्दैन। रेसको दौड मैदानमा जित्ने घोडामा वा ओलम्पिक प्रतिस्पर्धामा स्वर्ण पदक पाउनेवालामा सबैको नजर जान्छ। हामीलाई थाहै हुँदैन यस विजय हासिल गर्नका लागि कति समय दिनु पर्यो। अझै समय छ, यसकारण आउनुहोस् सर्वप्रथम त हामी आफ्नो दिनचर्याको मूल्याङ्कन गरौँ र हामीले दिनचर्यामा कहाँ समय बर्बाद गऱ्यौँ भन्ने जानौँ। हामी दिनभर गरिने कामको सूची बनाऊँ र यसमा लाग्ने मानव समय लेखौँ। लाग्ने कुल समयको प्रति पुरा दिन 24 घन्टासँग तुलना गरौँ। यसबाट हामी दिनमा कति समय व्यर्थ जान्छ भन्ने कुरा थाहा पाउँछौँ। यसरी खेर गएको समयको सदुपयोग गरौँ। समय अमूल्य छ। जीवनको लक्ष्य हासिल गर्नको लागि हामीसँग कति समय छ यसबारे हामीले कहिले सोचेका छौँ त? आउनुहोस् यस तालिकामा दृष्टि लगाउँ। यस तालिकाको अवलोकन पश्चात हामीसँग कति समय बचेको छ भन्ने कुरा थाहा पाउँछौँ। यस समय सारणीमा आयुको आकलन 70 वर्ष मानेर गरेको छ। मानौँ हाम्रो उमेर चाहिँ 20 वर्षको छ भने वर्ष बचेको दिन चाहिँ 18,250 दिन छ भने हामीले गुजारेको दिन 7300 दिन छ। हामी मानौँ 40 वर्षको छौँ भने 10,950 दिन मात्र बाँकी छ भने जसरी 14,600 दिन चाहिँ हामीले गुजारिसकेका छौँ। मित्रहरू, यसरी नै हामीले आफ्नो उद्देश्यलाई यसरी जिन्दगीसँग बितायौँ भने अब मसँग भएको उमेर डटडटमा रिक्त ठाउँ भर्नुहोस् भनेर चाहिँ बचेको समय चाहिँ हामीले भर्न सक्छौँ भने मैले बचेको दिनमा के गर्नु छ, निसन्देह हामीले बचेको चाहिँ सदुपयोग गर्नुपर्छ भन्दै आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। हस्त नमस्कार, शुभ दिन, शुभ पल, जय होस्।